दर्शकबिनहरूमा नमस्कार। आज मैले एउटा निकै नै रोचक र हरर स्टोरी लिएर आएको छु। यो स्टोरी चाहिँ हालै यो एक महिनाभित्रकै घटनामा आधारित छ। यो विगत नयाँ सरकार आएदेखि चाहिँ सुकुम्बासी बस्तीहरूलाई भक्काभक हटाउने प्रक्रियामा भएको घटना हो। यो चाहिँ हाम्रो बर्दिया जिल्ला सुकुम्बासी बर्दिया जिल्लाको सङ्गम बस्ती भन्ने गाउँको एकजना विशाल नाम गरेको व्यक्तिले यो घटना हामीलाई चाहिँ सुनाउनु भनेर वाट्सएपमा लेखेर पठाउनु भएको थियो। म उहाँकै क्यारेक्टरमा रहेर यो घटनालाई सुनाउन चाहन्छु। र उहाँको चाहिँ यो बस्ती सर्ने क्रममा चाहिँ उहाँले घर बनाउने क्रममा चाहिँ एउटा चुडेलसँग कसरी भेट भयो र कसरी उहाँले चुडेलले चाहिँ अन्तिम समय विशालजीलाई चाहिँ दुःख दिएर के के कस्तो भयो, यो अन्तिम समय नसुन्दासम्म हजुरहरूलाई थाहा हुँदैन। आशा गर्दछु अन्तिम समय सुनेर साथ दिनुहुन्छ। म चाहिँ विशालजीकै क्यारेक्टरमा रहेर यो कथालाई कन्टिन्यू गर्न चाहन्छु है त। अन्तिम समय सुनेर साथ दिनुहोला। मेरो घर चाहिँ बर्दिया जिल्लाको सङ्गम बस्ती भन्ने गाउँमा। विगत म 10-11 वर्ष जति भयो म यो सङ्गम बस्तीमा बस्दै आएको। यहाँ चाहिँ हाम्रो धेरै ठुलो त घर थिएन, हामी सानसानो परिवार अनि सानो, हामी त्यति हुने खाने पनि नै गरिब, अब अलिअलि खेतीबाली गरेर घर गुजारा गर्ने त्यस्तो। अनि हामीले त्यो बेला चाहिँ हामीले 10-20 हजारमा किनेको जग्गा के त्यो चाहिँ नि हामीलाई त्यति बेला चाहिँ थाहा भएन होइन। हाम्रो आफन्तीहरूले चाहिँ उहाँ बस्ने कारणले चाहिँ आफन्तीहरूले यहाँ राम्रो छ, यहाँ राम्रोसँग धान बाली अन्न बाली लगाएर आफ्नो गुजारा गर्न सकिन्छ भन्ने चाहिँ त्यो ठाउँमा ल्याएर फसाउनु भयो भनौँ। त्यति बेला थाहा भएन यो सुकुम्बासी हो बस्ती हो भन्ने थाहा भएन। अनि त्यति बेला चाहिँ ल्याएर हामीले त्यो 10-20 हजारमै किनेर जग्गा, त्यत्रो जग्गा किनेर चाहिँ मेरो जग्गा चाहिँ लगभग 12 कट्ठाको जग्गा थियो। हामीलाई वर्षभरि धान गहुँ लगाएर खानालाई पुग्थ्यो। अनि तरकारीहरू पनि हामीले खेतीबाली गरेर तरकारीहरू बेच्ने, आफ्नो घर गुजाराहरू गर्ने गरेको थियो। अनि मेरो चाहिँ दुईजना दिदी हुनुहुन्थ्यो, म एकजना छोरा मात्रै, अनि मम्मी बुवा हुनुहुन्थ्यो। हामीले यस्तै खेतीबाली गरेर सानैदेखि यसरी गुजारा गर्दै आएको। र यो नयाँ सरकार आएदेखि चाहिँ यो विगत यो वैशाख महिनाको सुरुवातीमा है, हाम्रो जब नयाँ वर्ष मनाउने पालो आएको थियो, हाम्रो यस्तो खबर आइसकेपछि चाहिँ अब त्यो हामीले यो बस्ती चाहिँ छोडेर जानुपर्छ भन्ने भइसकेपछि हामी चाहिँ छाँगाबाट खसेको जस्तो भयो कि। अब हाम्रो चाहिँ सहारा भनेको त्यही एउटा थियो। वर्षभरि हामीले आफूलाई कसरी पाल्दै आएको थियौँ विगत 10-12 वर्षदेखि होइन। अनि त्यही घर थियो, त्यही थियो, अरू ठाउँ पनि थिएन। अरूको जस्तो अब अरू अरू ठाउँमा घर भएको भए अब सजिलो हुन्थ्यो होइन। अनि हाम्रो चाहिँ धेरै उ भयो, हामीले चाहिँ एकदमै धेरै विरोध पनि गऱ्यौँ यो कुरामा चाहिँ। हाम्रो बस्ने ठाउँ छैन, बस्ने बास छैन, घाँस छैन, कहाँ जानु यो ठाउँ छोडेर भन्दाखेरि चाहिँ अब यो नयाँ सरकारले मानेन के, जसरी हुन्छ यो गाउँ चाहिँ यति दिनभित्र चाहिँ खाली गर्नुपर्छ भनेर जोर जबरजस्ती गर्न थाल्यो कि। त्यसपछि चाहिँ अब जसो तसो हामी चाहिँ केही सोच्ने केही उपाय नलागिसकेपछि चाहिँ अनि बेलुकीपट्टि चाहिँ हामी हाम्रो परिवार बसेर छलफल गऱ्यौँ। अनि त्यसपछि हाम्रै गाउँको अर्को गाउँमा चाहिँ मेरो दिदीको बिहे भएको थियो कि, त्यहीँ बिहे भएको थियो। अनि दिदी पनि त्यति बेला घर आएकी थिए। अनि त्यो दिदीसँग दिदी पनि थियो। अनि कुरा गर्ने बेला दिदीको पनि फेरि अब हामी गरिब मान्छे, त्यस्तै त्यस्तै मान्छेसँग बिहे भएको थियो कि, गरिब गरिब। दिदी भिनाजु दुइटै आएको थियो। अनि भिनाजुले भन्न थाल्नुभयो, जबसम्म अब अर्को ठेगाना लाउँदैन, अर्को घर बनाउँदैन, तबसम्म हाम्रै घरमा बस्नु न, यसो गुजारा सुजारा चलाउनु भनेर भिनाजु भन्नुभयो होइन। अनि मम्मी बुवाले चाहिँ पहिला मान्नु भएन, कसरी छोरीको घरमा गएर बस्नु, छोरीको घरमा बस्नु त पाप हो भनेर भन्नुभयो। त्यसपछि भिनाजुले धेरै सम्झाउनु भयो, आजकलको जमानामा छोरीको घरमा बस्नु केही हुँदैन, जबसम्म यो हजुरहरूलाई समस्या परेको बेला हामीले साथ नदिएर कसले साथ दिन्छ, तपाईँहरूले हामीलाई समस्या परेको बेला हामीलाई साथ दिने, हामीले तपाईँहरूलाई समस्या परेको बेला तपाईँलाई साथ दिने हो, यही हो भनेर यसरी भिनाजुले भन्दाखेरि चाहिँ अनि पछि बुवाले चाहिँ हुन्छ तर हामी छिटै नै अब उ गर्छौँ भनिसकेपछि चाहिँ अब दिदीको घर पनि सानो एउटा कोठाको घर होइन। अनि हामी चाहिँ अब यति दिनमै घर खाली गर्नुपर्छ भनिसकेपछि चाहिँ हामी चाहिँ अब सामान उ गरेर चाहिँ दिदीको घरतिर लाग्यौँ होइन। दिदीको अब सासू ससुरा पनि त्यहीँ कोठा एउटै होइन। अनि सासू ससुराले अब जति गरे पनि धेरै बसेको अब राम्रो मान्दैन नि त। अनि अलिकति त्यो ताना लगाएर बोलेको जसरी गर्ने कि अब हामीसँग मेरो मम्मी बुवासँग पनि अलिकति त्यसरी नै बोल्ने भइसकेपछि चाहिँ अनि अलि मलाई त्यो देख्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो लागेर आउने कि। अलि पहिला सुरु सुरु दिनसम्म चाहिँ केही भन्नु भएन। अनि बिस्तारै अलिअलि दिनहरू बढ्दै गयो। अनि उनीहरूको खानामा ऊ समस्या यताउता हुन थालिसकेपछि चाहिँ अनि सबभन्दा मेन कुरा चाहिँ बस्नमा समस्या के। अब एउटै कोठा छ अनि सासु ससुरा बाहिर पालीमा सुत्ने, दिदी भिनाजुभित्र सुत्ने, अनि त्यही भएर चाहिँ कस्तो गाह्रो गाह्रो भयो। अनि त्यसपछि चाहिँ अनि मैले भने, म अलि ठुलो भइसकेको थिएँ, बुझ्ने भइसकेको थिएँ, अब लगभग 22-23 वर्षको म चाहिँ होइन। अनि त्यस्तो गाह्रो भइसकेपछि चाहिँ मैले भने, अब भिनाजुसँग कुरा गरेँ, दिदीसँग त दिदीको के लाग्थ्यो र होइन। भिनाजुसँग कुरा गरिसकेपछि हामी छुट्टै सानो कटेर जस्तो घर बनाउँछौँ, हजुरहरूलाई यहाँ सुत्न ऊ गर्न धेरै नै गाह्रो भइरहेको छ जस्तो लाग्यो मलाई भनिसकेपछि चाहिँ अनि भिनाजुहरूको गोठ थियो कि, गोठ थियो भरे टुट्या फुट्या, पहिला चाहिँ गाई भैँसी पालेको गोठ, अहिले चाहिँ बाख्राहरू मात्रै। अनि त्यति ठुलो गोठ नै, बाख्राहरू पनि त्यहीँ जहाँ पाए त्यहीँ हुल्ने बनाएको। अनि गाई भैँसी पहिला पालेको ठुलै गोठ थियो, त्यो पनि भत्केर त्यस्तो बनाएको कि त्यहाँ अब बाढी आउने, बाढीले भत्काएको, हावाहुरी त्यो गर्मीको कारणले सब कुहिएको दाउराहरू सब भत्केको जस्तो भएको कि। अनि त्यस्तो भनिसकेपछि अनि भिनाजुले हुन्छ त नि, हाम्रो यो गोठ छ, यसैमा अलिअलि दारहरू पनि राम्रै छ, यसैमा अलिअलि जोरजार गरेर बनाउन त भनिसकेपछि अनि पहिला चाहिँ सासूले मुख बङ्गाइन होइन, भिनाजुको आमाले मुख बङ्गाइन। अनि त्यसपछि भिनाजुको बुवा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो कि, सहयोगी मनको खालको हुनुहुन्थ्यो। अनि बुवाले र भिनाजुले मानिसकेपछि चाहिँ सासूको कुरा हामीले सुनेनौँ होइन। अनि त्यसपछि हामीले बिस्तारै भिनाजु बुवा र मेरो बुवा गरेर चाहिँ हामी अब त्यो नयाँ घरको लागि अब त्यहाँ सुकुम्बासी हामीले सङ्गम बस्ती चाहिँ छोडेर आइसकेका थियौँ कि। अब त्यो चाहिँ पुरा भत्ताभुङ्ग गरायो, डोजर लगायो, के के गर्यो होइन, त्यहाँ चाहिँ त्यो चाहिँ भइसकेको थियो। त्यसपछि अनि हामी त्यो भिनाजुको घर आइसकेपछि चाहिँ अनि राहतको नि कुरा के के गर्दै थियो, तर त्यो राहत भनेपछि अब त्यही हो, सरकारी काम चाहिँ एकदमै ढिलो हुन्छ, त्यति बेलासम्म खाने अन्न सन्न केही नै। अनि त्यही भएर पनि हामी दिदी भिनाजुकोमा बस्न बाध्य भएका हौँ कि, नत्र चाहिँ अब आफ्नो घर नै ठेगान नै केही पनि होइन। त्यसपछि त्यो गोठको लागि चाहिँ हामीले अब दारहरू ल्याउनुपर्छ, त्यति बलियो पनि थिएन, अनि बाँसहरूले अब सानसानो कटेरो जस्तो बनाउनुपर्छ भनेर चाहिँ भिनाजु म र मेरो बुवा चाहिँ मिलेर त्यतातिर चाहिँ डल्लप भन्ने हुन्छ कि, दुईवटा अगाडि राँगा लगाएर अनि पछाडि बिस्तारै हिँड्ने डल्लप हुन्छ कि, अनि त्यो चाहिँ हामीले लगेर जङ्गलतिर गयौँ, जङ्गलमा बाँस काट्नलाई गयौँ होइन। अनि बाँसहरू काट्यौँ, अघिल्लो दिन बाँसहरू बिहानभरि ल्यायौँ, फेरि त्यो ल्याएर एक लट ल्याएर पुऱ्याएर अनि फेरि खानासाना खाएर फेरि पनि हामी फेरि पनि गयौँ। तिनैजना गइसकेपछि काट्दै थिएँ होइन, सबै आफ्नो काममा बिजी थिए। कोही एउटा झुप्पामा लागेको थियो, बुवा एक झुप्पामा लाग्नु भएको थियो, भिनाजु एक झुप्पामा, अनि म चाहिँ एक झुप्पामा लागेको थिएँ कि। अनि मैले चाहिँ काटिरहेको थिएँ, काटिरहेको थिएँ, अनि त्यो कस्तो भयो भनेपछि बाँस काट्दै गर्दा चाहिँ अनि त्यो सरक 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 आवाज आयो होइन। कोही त्यहाँ कोही छामछुम गरिरहेछ, कोही त्यो अब बाँसको पत्ताहरू चाहिँ एकदम सुकेको होइन, अनि त्यो कोही त कोही सानो एक पाइला टेक्दा पनि अब खर्याक्क आवाज आउँछ नि त। अनि कोही हिँडेको जस्तो, कोहीले छामछुम गरेको जस्तो मलाई त्यो सुन्यो कि, मैले कानले सुनेँ होइन। अनि सुनेँ, अनि फेरि बुवा हुनुहुन्थ्यो अनि भिनाजु हुनुहुन्थ्यो, सायद हिँडिरह होला भन्ने सोचेर म आफ्नै त्यो उसले आरीले चाहिँ काटिरहेँ, बाँसको बाटा काटिरहेँ। अनि फेरि पनि स्र्याक स्र्याक गर्दै चाहिँ अनि चुराको छनछन आवाज आयो होइन। छनछन आवाज आइसकेपछि भिनाजु र बुवाले त लाउनु भएको छैन, को को केटी मान्छे आयो भनेर चाहिँ मैले फेरि यताउता हेरेँ होइन, कोही पनि देखिनँ। अनि फेरि आफ्नै सुरमा काट्न थालेँ। लगभग त्यो दिउँसो खानासाना खाइसकेपछि 12-1 बजेको कुरा थियो कि त्यो चाहिँ। अनि फेरि पनि म आफ्नै धुनमा चाहिँ सरसर्ती काट्न लागेँ त्यो बाँसको। अब बुवाले भिनाजुले काटेको आवाज आइरहेको के, सराक सराक आवाज आइरहेको। अनि त्यहीँ माथि अब बिचमा कतै हल्लियो होला, केही हो होला, चुराहरू कतै थियो होला भन्ने सोच भयो होइन। फेरि काटिरहेको थियो, अब अलिक ठुलो स्वरले आयो कि, चुरा छड्याङ छड्याङ आवाज आयो। अनि यताउता खड्याक खड्याक गरिरहेको छड्याङ छड्याङ आवाज आइसकेपछि अनि मैले जहाँबाट आवाज आयो त्यतातिर अलि निहालेर हेर्न गएँ कि। हेर्न गइसकेपछि बुवा र भिनाजु चाहिँ पछाडिपट्टि थिए, म चाहिँ धेरै अगाडि थिएँ कि। धेरै अगाडि आवाज त आइरहेको थियो बुवा र भिनाजुको। अनि त्यसपछि म अलि अगाडि गइसकेपछि चाहिँ अगाडि मैले एउटा केटीलाई चाहिँ त्यहीँ बसिरहेको देखेँ कि, बसिरहेर अनि के दाउरा साउरा जोरजार गर्न लागेको देखेँ कि मैले चाहिँ होइन। देखेपछि केटी पनि कस्तो खालको केटी भनेपछि कुर्ता सुरुवाल लागेको थियो नर्मलै कि, त्यो गाउँले टाइपको के, नर्मलै गाउँले तरिकाले चाहिँ कुर्ता सुरुवाल लागि अनि दोपट्टा कम्मरमा बाँधे कि होइन, दोपट्टा कम्मरमा बाँधे कि। अनि दाउराहरू खोज्दै, त्यो बाँसका भाटाहरू, त्यो सुकेका भाटाहरू खोज्दै त्यो उकालोमा कि, उकालोमा हाल्दै जम्मा गरिरहेको थियो। अनि उसले चुरा लगाएको छन छन आवाज आइरहेको थियो। उसलाई चाहिँ मैले पछाडि साइडबाट देखाएको थिएँ कि, बाँसको झाङबाट यसरी हेरेको थिएँ, निहालेर हेरिरहेको थिएँ। उसलाई चाहिँ ऊ एक्लै थियो कि वरपर कोही छ कि भन्ने सोच भएर हेरेँ मैले, ऊ थिएन, कोही पनि थिएन। अनि ऊ एक्लै थियो। उसलाई एकदम निहालेर पछाडिबाट हेरिरहेँ। अनि पछाडि हेर्दै ऊ दाउरा सोर्दै अनि ऊ चाहिँ मतिर फर्की के, मतलब मलाई चाहिँ देखिनँ। अनि फनक यसरी फर्केर आफ्नै काममा चाहिँ गर्न थालेँ होइन। उसको एक नजरमै म फिदा भइहालेँ कि। उसको कस्तो भयो भनेपछि उसको कपाल चाहिँ घुम्रो घुम्रो कपाल थियो कि, घुम्रो घुम्रो कपाल थियो। अनि उसले यसरी बाटेको थियो कि, पछाडि बाटेको थियो, तर पनि यसको यो कपालहरू जिङरिङ्ग आइरहेको थियो कि। मैले एक साइडबाट यसरी देखेको, यो घुम्रो कपालहरू यसरी त्यो साइडबाट आइरहेको, अनि यो नाक नक्साहरू देखेको कि साइडबाट। मलाई यति राम्री लाग्यो, यति भगवान् कसम यति राम्री लाग्यो, यति राम्री चाहिँ मैले अहिलेसम्म यो उसमै देखेको छैन। मेरो दिमागमा खालि कल्पना हुन थाल्यो कि। अनि ऊ चाहिँ बिस्तारै मैतिर फर्केर दाउराहरू टिपिरहेको थिएँ, बाँसहरू यसरी घोडाले भाँचिरहेको थिएँ। अनि मैतिर फर्केर अनि त्यति बेलामै हावा चल्यो कि। म हेरिरहेको छु उसलाई, एकनासमा उसँगै म डुबिसकेको छु कि, हेरिरहेको छु। अनि एक त्यस्तै समयमा चाहिँ हावा चल्यो, सर्र हावा चलेपछि उसको कपालहरू सुइँ उडायो। अनि उसले लगाएको कुर्ता सुरुवालहरू थियो, अब होल्लो होल्लो कुर्ता सुरुवाल थियो कि गाउँघरमा लगाएको। अनि कुर्ता सुरुवालहरूले एकदमै उसको शरीरमा बस्यो कि, हावाले सुर्र बसिसकेपछि उसको त्यो हरेक शरीरहरू देखेर म फिदा भइहालेँ कि, एकदमै त्यो केटीप्रति एकदमै धेरै आकर्षित भइहालेँ कि म। अनि त्यही एकनासले हेरिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि त्यसपछि पछाडिबाट भिनाजुले बोलाएको आवाज आयो होइन, उसलाई उसैकोमा डुबिसकेको थिएँ। भिनाजुले सालाज्यू सालाज्यू भनेर पछाडिबाट कराउनु भयो, भएन सालाज्यू भनेर कराइसकेपछि म झसङ्ग झस्केको जस्तो भयो होइन। बोलाउने बेला म उसकै ख्यालमा डुबिसकेको थिएँ नि त, उसकै ख्यालमा डुबिसकेको थिएँ, झसङ्ग झस्के जस्तो भयो। मैले पछाडि हेरेँ, अनि भिनाजुहरू र बुवा चाहिँ आइसक्नु भएको थियो उताबाट, अनि बिस्तारै पछाडिबाट आइसक्नु भएको थियो, मलाई हेरेको देखिरहनु भएको रहेछ होइन। अनि पछाडि हेरेँ, अनि मैले हुँदैछ भिनाजु, मैले भने हुँदैछ, काम गर्दैछु भिनाजु भने। कति ढिला हो त सालाज्यू, के गर्न भुलिनु भयो भन्नुभयो भिनाजुले। अनि त्यसपछि मैले त्यो भिनाजुको जवाफ नदिएर चाहिँ मैले जो अगाडि केटी थियो अनि उतिर उता मतलब त्योतर्फ हेरेँ कि, त्योतर्फ हेर्दाखेरि केटी थिइनँ होइन, केटी थिइनँ। अनि मैले फेरि यताउता खोज्न थालेँ, यताउता खोज्न थालेँ, त्यो केटी अब कहाँ गई कहाँ, यताउता कता गइहालेँ, दाउरा खोज्दै गइहालेँ सोच भयो मेरो चाहिँ। अनि यताउता खोज्न थालेँ, अनि भिनाजुले होइन कसलाई खोज्नुहुन्छ जङ्गलमा भन्नुभयो। कोही होइन भिनाजु भने, होइन के हो सालाज्यू के हो भन्न थाल्नुभयो भिनाजुले, जिस्काउन थाल्नुभयो। होइन मैले पनि केही पनि होइन भिनाजु, केही होइन। अनि के हो त सालाज्यू, अहिलेसम्म त कामै गर्नु भएको छैन, तपाईँले के गर्नु थाल्नुभएको थियो, अहिलेसम्म काट्नु भएको छैन, उहाँ ससुरा र म कत्रो काम गरेर आइसक्यो भन्न थाल्नुभयो। अनि बुवाले पनि भन्न थाल्नुभयो, बुवाले पनि होइन तैँले के गरिस् अहिलेसम्म भन्न थाल्नुभयो। होइन केही होइन बुवा भने। अनि म यसो पिसाब दिसा लागेको थियो, अनि त्यही भएर चाहिँ म गइहालेँ, त्यसै म भुलेछु भने मैले, ए भन्नुभयो। अनि फेरि बुवा त एकछिन आराम गर्नुभयो, बस्नुभयो। अनि भिनाजु र म मिलेर चाहिँ त्यो आधा भएको बाँसको उसलाई चाहिँ काट्यौँ। काटेर त्यो काट्दैछु, अनि पनि मैले उसलाई नै खोजिरहेको छु कि वरपर वरपर खोजिरहेको छु, त्यो केटी छ कि कतै भेटिन्छ कि भनेर खोज्न थालेँ होइन। त्यसपछि चाहिँ अनि अब हामीले त्यो खोज्न थाल्यौँ, मैले भेटिनँ। अनि त्यसपछि चाहिँ बाँसका भाटाहरू चाहिँ हामीले त्यो डल्लपमा लाद्यौँ, लादेर चाहिँ अनि फेरि घरतर्फ लाग्यौँ। लगभग त्यो बेलुकीको बेलुकीको अब बिस्तारै टाइम भइसकेको थियो त्यत्रो कामहरू गर्दासम्म। अनि बेलुकी बेलुकी घर आयौँ। घर आएर चाहिँ त्यो दिन चाहिँ हामीले केही पनि जोडजाड गर्न पाएन, बाँसका भाटो त्यत्तिकै छोडिदियौँ होइन। त्यत्तिकै छोडेर भोलि बिहान गर्ने भनेर चाहिँ अनि राति अब खानासाना खाइसकेको थिएँ। अनि खाना खाएर चाहिँ म भिनाजुसँगै सुतेको कि, अब ठाउँ थिएन होइन, भिनाजुसँगै त्यो म्यानेज गरेर सुत्नुपर्ने। अनि भिनाजुसँगै पल्टेको थिएँ। अनि खालि मलाई त्यो उसको ख्यालमा डुबिसकेको थिएँ कि म चाहिँ उसको त्यो कर्ली कर्ली कपाल, उसको त्यो शरीरहरू होइन, उसको आँखाहरू यति राम्रो थियो। अनि उसको ख्यालमा डुबिरहेको थिएँ। अनि कसकी छोरी होली त, कहाँकी होली, कुन ठाउँकी होली भन्ने त्यो उसको ख्यालमा डुबिसकेको थिएँ कि म चाहिँ होइन। अनि जसो हुन्छ उसलाई भेट्न पाएँ, एकचोटि फेरि भेट्न पाएँ, उसँग केही कुरा गर्थ्यो होला, उसँग बोल्थ्यो होला, मेरो त्यो दिमागमा आउन थाल्यो कि। आउन थालिसकेपछि अब फेरि जङ्गल जाने काम त भएन होइन। अनि फेरि हामी अब भोलि बिहानै त्यही काम गर्न सुरु गऱ्यौँ। आफ्नो त्यो अब गोठहरूको थियो माथिको त्यो खरहरू पनि लास्टै कुहिएको के। अनि कुहिसकेपछि हामीले त्यो खरहरू फाल्न थाल्यौँ, दारहरू त्यो गाड्न थाल्यौँ यताउता, भिनाजु म बुवा गरेर अनि ससुरा भिनाजुको बुवा पनि गरेर चाहिँ मिलेर हामी चारजना काम गर्न थाल्यौँ। अनि आमाहरू पनि यताउता सघाउन थाल्नुभयो, सानो सानो अब कटेरो जस्तो बनाऊ भनेर सघाउन थाल्नुभयो। अनि त्यो गर्न लागिसकेपछि अनि म चाहिँ खालि एकछिन बसेँ भने उसकै ख्यालमा डुबिरहेको थिएँ कि, ऊ एकदमै कस्तो लत लागेको जस्तो भयो क्या मलाई चाहिँ नि। अनि त्यो भइसकेपछि अब हामीले त्यो पुरै बाँसकै हामीले त्यो भित्ताहरू पनि बारहरू पनि बाँसकै बारेको कि। त्यस्तो भइसकेपछि अनि हाम्रो त्यो ढोका बनाउने चाहिँ त्यो पुगेन कि, ढोका बनाउनलाई चाहिँ पुगेन, अलिकति ढोका र भित्तामा चाहिँ पुगेन। त्यो भइसकेपछि अनि बुवाले भन्नुभयो, जा त विशाल जङ्गलबाट अलिकति ल्याएर आ, यति पुगेन, तैँले अलिकति ल्याइस् भने पनि पुगिहाल्छ, हामी सबै जानु पर्दैन भन्नुभयो होइन बुवाले।
त्यो भनेपछि अनि भिनाजुले भन्नुभयो, होइन साला चाहिँ एक्लै नजानु होला, म पनि जान्छु भने भन्नुभयो भिनाजुले। अनि मैले भने होइन भिनाजु म एक्लै गइहाल्छु, केही पनि लाग्दैन मलाई भनेर मैले भने होइन। अनि त्यसपछि म चाहिँ ऊ लगेर गएँ, नाम्लो र बरियो लगेर गएँ होइन। बरियो लगेर गएँ, अब त्यसैमा बाँधेर पछाडि भारी बोकेर आउनु पर्ला भन्ने सोचले म गएँ जङ्गल, फेरि पहिलाको ठाउँमै गएँ होइन। अलिअलि त्यो झार झिर्काहरू पनि, बाँसको त्यो झिर्काहरू हुन्छ नि त्यो काटेँ, अलिअलि त्यो पातलो पातलोवाला बाँसको काटेर जम्मा गर्न थालेँ। अनि जम्मा गर्दै अनि फेरि मैले फेरि सुनेँ कि त्यही चुराकै छनछन छनछन आवाज सुनेँ होइन। छनछन आवाज चाहिँ मेरो, म काम गर्दैछु अनि त्यो आवाज सुन्ने बित्तिकै मेरो मनमा लड्डु फुट्न थाल्यो होइन। त्यो केटी पक्कै आई, त्यो चुराको धुन नै मेरो दिमागमा यसरी बसेको थियो कि त्यो चुराको धुन फेरि पनि मैले सुनेँ भने उही केटी हो भनेर चाहिँ म मतलब कन्फर्म गर्न सक्थेँ कि त्यस्तो भइसकेको थिएँ कि म चाहिँ। अनि छनछन काम गर्दै छनछन आवाज आइसकेपछि मैले जहाँबाट छनछन आइरहेको छ मैले त्योतर्फ हेरेँ कि त्योतर्फ हेरिसकेपछि फेरि मैले उही केटीलाई छु, फेरि उही सुटमा छ, उही कपडामा छ कि ऊ चाहिँ उही कुर्ता सुरुवालमा छ, ऊ त्यसरी नै बाटेको छ। अनि फेरि पनि उसले दाउरा सोरिरहेको थियो कि दाउरा सोरिरहेको थियो। अनि मेरो मनमा चाहिँ यसरी लड्डु फुट्यो कि अब चाहिँ म यो केटीसँग बोल्नुपर्छ, अब चाहिँ म यो केटीसँग बोल्नुपर्छ। मेरो त्यो खाली दिमागमा त्यस्तो बस्न थाल्यो होइन। त्यस्तो बसिसकेपछि अनि ऊ चाहिँ दाउरा सोरिरहेको थियो, मैले चाहिँ बिस्तारै आफ्नो पाइलाहरू बढाएँ उतर्फ। अब पाइलाहरू बढाइसकेपछि अनि म त्यहाँ गएर ठङ्ग्रङ उभिएँ, ठङ्ग्रङ उभिसकेपछि ऊ जराङ्ग जल्की के, ऊ आफै जल्की के, ऊ आफै जल्केर डरायो होइन। डराइसकेपछि अनि ऊ केही पनि बोलिन। अनि मैले ऊ डराएको देखेर चाहिँ मैले नडर नडर, म केही पनि गर्दिनँ, म नराम्रो मान्छे होइन, मैले आफूले भनेँ कि उसलाई चाहिँ। त्यो भनेपछि ऊ चाहिँ केही पनि बोलिन होइन, ऊ एक शब्द पनि बोलिन। नबोलिसकेपछि अनि तिमी किन नबोलेको, तिमी नडराउ मसँग, मसँग डराउनु पर्ने केही छैन, म यही गाउँको मान्छे हो भनिसकेपछि अनि केही पनि बोलिन। ऊ फेरि आफ्नै दाउराकै काममा लाग्न थाल्यो होइन। मैले अनि फेरि कस्तो मलाई अर्कै लाग्यो कि अब म बोलिरहेको छु, ऊ चाहिँ बोल्दै बोलेन भनेपछि मलाई अर्कै अर्कै अजिब अजिब लाग्यो। अनि फेरि पनि मैले सोधेँ तिम्रो घर कहाँ हो भनेर सोधेँ। ऊ चाहिँ मतिर पुलुक्क फर्केर फर्केर हेरी, तर चाहिँ उसले जवाफ दिएन होइन। अनि जवाफ दिएन। अनि मैले सोच भयो अनि यति राम्री केटी छ अनि किन बोलिरहेको छैन, एउटा जवाफ पनि दिँदैन भन्ने सोच भयो होइन। अनि भन न तिम्रो घर कहाँ हो भनेर मैले यसरी सोधेँ होइन। अनि फेरि पनि जवाफ दिएन। अनि त्यसपछि म अलि उसको नजिक गएँ, अनि ऊ आफ्नो दाउरा टिपिरहेको थियो। अनि मैले उसको कन्धामा हात राखेर भनेँ कि कन्धामा तिम्रो घर कहाँ हो भन न भनेर यसरी कन्धामा हात राखेर भनेपछि यसरी यसरी कन्धा यसरी झट्काएर दियो होइन। झट्काएर दिएर मतिर हेरेर रिसाएँ कि एकदमै रिसाएर हेरेँ। अनि मैले सरी भनेँ कि कान समातेर, सरी मैले तिमीलाई छुनु नआउनु थियो, सरी सरी, तर तिमी भन न मैले तिमीलाई केही पनि नराम्रो गर्दिनँ, म गलत नियतले आएकै होइन, म तिमीलाई नराम्रो गर्दिनँ यताउता भन्न थालेँ। भनेपछि एकछिनसम्म सुनि अनि के के सोच्न थालेँ। अनि मैले भन न भन न, तिमी मलाई एकदमै राम्रो लाग्यो, एकदमै तिमी मलाई मन पर्यो, तिमी जति राम्रो मैले अहिलेसम्म, अहिले म जन्मेदेखि यत्रो भएँ, मैले तिमी जति राम्रो मैले कोही पनि देखेको थिएन, तिमी मलाई एकदमै धेरै मन परेर म तिमीसँग कुरा गर्न आएको, नत्र म यहाँ काम गर्न आएको थिएँ यताउता मैले भनेँ होइन। त्यसरी उसले कुरा सुनिरह्यो। अनि कुरा उसलाई मैले एकदमै धेरै उसको तारिफ गर्न थालिसकेपछि, उसको आँखा उसको कपालहरू तारिफ गर्न थालिसकेपछि ऊ चाहिँ मुसुक्क हाँसी मात्र होइन, मुसुक्क हाँसी। अनि मुसुक्क हाँसेर उसले केही पनि जवाफ दिएन। अनि उसले दाउरा हालेकै छ कि यो हातमा हालेकै छ, हातमा उगालो बनाएकै छ। अनि उसले चाहिँ हेरेर मुसुक्क हाँसी। अनि म उसको ऊ मुसुक्क हाँसेपछि म पनि मुसुक्क हाँसेँ होइन। मुसुक्क हाँसेपछि अब चाहिँ भन्ने त्यो मनबाट भयो, अब चाहिँ पट्टिन्छ क्या केटी भन्ने खालको मेरो मनमा भयो होइन। अनि भइसकेपछि चाहिँ अनि तिम्रो घर कहाँ हो भनेर फेरि मैले नरम तरिकाले राम्रोसँग सोधेँ। अनि उसले चाहिँ हातको इसाराले भने होइन। अब उतातिर भने त्यो त पुरा वरिपरि जङ्गलै जङ्गल छ, कता हो कता, उतातिर भने। अनि मैले बुझिनँ, बोल न तिमी किन बोल्दिनौ भने। अनि मैले यत्तिकै भनेँ। अनि बोल्न सक्दिनँ भने होइन। उसले इसाराले हातले यसरी बोल्न सक्दिनँ भने। अनि बोल्न सक्दिनँ भनिसकेपछि चाहिँ अनि मलाई कस्तो त्यो प्रति चाहिँ एकदमै धेरै माया पलाएर आयो कि होइन। बोल्न सक्दैन भनिसकेपछि अनि हातको इसाराले भने होइन, हातको इसारा। अनि तिमी सुन्न त सक्छौ नि भन्दाखेरि गरेँ होइन, हाँसेर के गरेँ। अनि तिमी मलाई कस्तो लाग्यो, मतलब म चाहिँ तिमीलाई कस्तो लाग्यो मैले भनेर यसरी सोधेँ। अनि उसले गरेर राम्रो भनेर यसरी हातले यस्तो गरेँ होइन, राम्रो भनेर यस्तो यस्तो गरेँ। अनि तिमी मदेखि नडराउ ल, म तिमीलाई एकदमै धेरै मन पराउँछु, एकदमै धेरै माया गर्छु भनेपछि मुसु मुसु हाँसी मात्र होइन। अनि तिम्रो परिवारमा चाहिँ को को हुनुहुन्छ मैले भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ अनि इसाराले नै के, इसाराले नै एउटा सानो भाइ अनि मम्मी बाबा हुनुहुन्छ भनेर यसरी भन्यो होइन इसाराले नै। अनि मैले उसको इसारा चाहिँ बुझिसकेको थिएँ। अनि बेरसम्म चाहिँ हामीले त्यहाँ बसेर कुरा गऱ्यौँ कि उसले उगालो दाउरा पनि राख्यो अनि बसेर कुरा गऱ्यौँ। कुरा गर्दा गर्दै मतलब अब ऊ चाहिँ बोल्न सक्दैन, उसको इसाराले नै म बुझिरहेको, म चाहिँ एकदमै धेरै बुझ्ने भइसकेको थिएँ कि उसको इसारा चाहिँ होइन। अनि त्यसरी हामीले कुराकानी एक अर्काको, मैले पनि धेरै कुराहरू साटासाट गरेँ। अनि मैले यसरी सुकुम्बासी बस्तीलाई यसरी हटाएर हामी यहाँ आएको छौँ, यहाँ पनि एकदमै धेरै गाह्रो छ भनेर मैले सबै कुराहरू सुनाएँ उसलाई। अनि मैले उसको नाम सोधेँ कि उसको नाम सोद्धाखेरि चाहिँ अनि उसले चाहिँ पहिला भन्नै सकेन कि अब कसरी कसरी अप्ठ्यारो, मैले बुझ्दा पनि बुझिनँ कि उसले भन्न खोजेको। अनि त्यसरी नबुझिसकेपछि उसले चाहिँ इसाराले भन्यो कि, ऊ इसाराले भनेपछि अनि कस्तो पानी पानी टाइपको यस्तो यस्तो गऱ्यो क्या, यस्तो यस्तो गरिसकेपछि अनि मैले जल भने, होइन भने होइन। अनि फेरि इसाराले भन्यो, त्यो शिवजीको उसमा हुन्छ नि त, शिवजीको के भन्छ त्यसलाई, त्यो जुडोमा हुन्छ नि, जुडोमा अनि यसरी यसरी इसाराले गर्न थालेँ। जल होइन भनेपछि जल होइन भनेपछि गङ्गा भनेपछि चाहिँ हुँ गरेर हाँसेर मुसुक्क हाँसेर गङ्गा, कति राम्रो नाम, कति प्यारो नाम, मैले उसको तारिफ गरेँ होइन। तिमी जति राम्री छौ नाम पनि तिम्रो त्यति नै राम्रो छ भनेर उसको तारिफ गरेँ होइन। अनि त्यति गर्दैमा अब बेलुकी बेलुकी टाइम भइसकेको थियो होइन, 4-5 बज्न लागिसकेको थियो। अनि उसले चाहिँ आत्तिएर भने ला, म त्यो इसाराले के आत्तिएर ढिलो हुन्छ मलाई छिटो जानुपर्छ भनिसकेपछि अनि म छोरी मान्छे हो होइन, अनि यत्तिकै गर्नु भएन, उसले दाउरा पनि खोजिसकेको थिएन पुरै। अनि मैले पनि उसको सहयोग गरेँ कि उसलाई दाउरा साउरा खोज्नमा सहयोग गरेँ, अनि उसलाई चाहिँ भारी बनाएर अनि अलि अगाडिसम्म चाहिँ पुऱ्याइदिएँ। अनि त्यहाँबाट चाहिँ म आफै जान्छु भने इसाराले होइन, इसाराले भनिसकेपछि अनि तिमी भोलि पनि आऊ ल मैले भने यसरी भनेपछि मुसुक्क हाँसेर अनि आँखाको इसाराले नि यत्तिकै गरेर चाहिँ ऊ गयो होइन त्यहाँबाट मुसुक्क हाँसेर। अनि म चाहिँ आफूतिर फर्केँ अनि thank God भन्ने खालको त्यो भित्रैबाट एकदमै ऊ भयो कि thank God यो केटी मसँग बोली, यति राम्री केटी, त्यही माथि बोल्न पनि नसक्दो रहेछ, किचकिच पनि गर्दैन भन्ने खालको त्यो दिमागमा सोच आउनु थाल्यो कि मेरो। अब अगाडि दिनमा किचकिच पनि हुँदैन, एकदमै सुखमय तरिकाले बित्छ भन्ने खालको सोच भयो होइन। भारी पुऱ्याएर म पनि घर आएँ। अनि त्यति बेला बेलुका बेलुका मिरमिरे अँधेरो भइसकेको थियो होइन। अनि मेरो बुवा चाहिँ एकदमै रिसाउनु भएको होइन। अनि म चाहिँ आज मैले धेरै नै निकै नै ढिलो गरेँ क्या, मेरो खालको दिमागमा त्यस्तो सोच आयो होइन। बुवा रिसाएर अहिलेसम्म कहाँ थिएछ भनेर भन्नु, अनि भिनाजुले पनि भन्नु होइन सालाज्यू के हो चक्कर, तपाईँ त ढिलो ढिलो गर्नुहुन्छ त, यो काम त दिउँसै सकिने काम हो, एउटा ढोका मात्रै हाल्न बाँकी थियो, तपाईँ त दिनै त्यहीँ गर्नु बिताउनु भयो त के हो यस्तो, भिनाजुले भन्न थाल्नुभयो होइन। के चक्कर चलिरहेको छ सालाज्यू भन्न थाल्नुभयो। अनि मैले चाहिँ के पनि होइन भिनाजु, काम गर्दा गर्दै भेटिनँ, अनि एकदमै धेरै त्यो शरीरहरू दुखिरहेको थियो, अनि एकछिन आराम गर्दा गर्दै भुसुक्क निदाएको छु म त्यहीँ भने मैले। अनि भिनाजुले भन्न थाल्नुभयो यसरी जहाँ पायो त्यहीँ निदाउने होइन सालाज्यू, राम्रो हुँदैन, त्यही पनि धेरै ढिलो गर्नुभयो, अब ढोका बनाउने अहिले काम त हुँदैन, अब भोलि बिहानै गर्नुपर्छ भन्ने भयो। अनि त्यो दिन चाहिँ बुवाले रिसाउनु भएको थियो ढिलो गऱ्यो भनेर। अनि खानासाना खायौँ। अनि खालि म उसकै ख्यालमा डुबिरहेको थिएँ कि उसकै ख्यालमा डुबिरहेको थिएँ। अनि पछि लगभग भोलि पनि अब बिहान नै ढोकासोका बनाएर खानासाना खाएर म निस्किहालेँ होइन। म गाउँतिर जान्छु भनेर गएँ होइन, गाउँ घुम्न जान्छु भनेर गएँ। अनि भिनाजुले होइन सालाज्यू एक्लै नजानु म पनि आउँछु भन्न थाल्नुभयो। अनि मैले भने होइन भिनाजु तपाईँ हिँड्न सक्नुहुन्न, आराम गर्नु, म एक्लै गएर घुमेर आउँछु भने मैले। त्यो भनेपछि ल ल हुन्छ त सालाज्यू, आफ्नै चक्कर होला एक्लै एक्लै भन्न थाल्नुभयो होइन भिनाले। अनि त्यस्तो केही होइन भेना भनेर म निस्किहालेँ। म फेरि त्यही ठाउँमा गएँ होइन। त्यही ठाउँमा गइसक्यो ऊ फेरि त्यहीँ आएर बसेको थियो। उसलाई मैले 3-4 दिन भयो लगातार एउटै कपडामा देखेको छु। मैले अर्को अर्को बदलिसकेँ, उसलाई एउटै कपडामा देखिरहेको छु मैले। अनि हुन त काम गर्ने मान्छे गरिब होला भन्ने खालको मेरो दिमागमा सोच गयो होइन। अनि फेरि भेटेँ, अनि फेरि बसेर कुराकानी गरेँ। ऊ इसारा यति त्यो क्युट देखिरहेको, यति प्यारी देखिरहेको कि ऊ इसाराले कुरा गर्दाखेरि पनि होइन। अनि ऊ कुरा गर्दा गर्दै म उसको एकदमै धेरै नजिक भइहालेँ कि होइन। उसको त्यो क्युटनेस, उसको त्यो फेसको एक्सप्रेसनहरू हरेक कुराले मलाई ऊप्रति आकर्षित गरिरहेको थियो कि, एकदमै धेरै आकर्षित गरिरहेको थियो कि। अनि म ऊ मतलब इसाराले बोल्दै थिएँ, म चाहिँ उसमै डुबिहालेँ कि। मतलब उसँग त्यो सब भयो जुन नहुने थियो, म आकर्षित भइहालेँ कि, एकदमै धेरै बढी नै आकर्षित भएर चाहिँ उसँग सबै कुरा भयो होइन। अनि भइसकेपछि चाहिँ उसले पनि मतलब नाइ भनेन, अनि मैले पनि जबरजस्ती त मैले नि गरेको थिएन। मतलब कि अब त्यो एकदमै अट्र्याक्सनले त्यो सिचुएसनमा पुऱ्याइदियो क्या हामीलाई चाहिँ नि होइन। अनि एकअर्कामै डुबिहाल्यौँ होइन। अनि पल्टेरै, अनि हामी पल्टेरै एकअर्कालाई हेर्दै हाँसिरहेको थियौँ, एकअर्कालाई हेर्दै हाँसिरहेको थियौँ होइन। अनि हुन्छ तिमी जाऊ भनेर उसको दाउरा साउरा मैले सोरसार गरिदिएँ। अनि फेरि भोलि पनि आऊ ल भने मैले यसरी नै भनेँ। अनि मुसुक्क हाँसी मात्र होइन।
मुसुक्क हाँसेँ, मुसुक्क हाँसिसकेपछि गइहालेँ होइन। ऊ चाहिँ भारी, उसलाई भारी बोकाइदिएँ। ऊ गएको मैले पछाडिबाट हेरिरहेँ। मलाई चाहिँ त्यो सब भइसकेपछि ऊप्रति झन् एकदमै धेरै माया पलाएर आयो कि, एकदमै धेरै बढी माया भएर आयो कि। अनि ऊ जाँदासम्म हेरिरहेको थिएँ होइन, हेरिरहेको थिएँ। ऊ खेतको आठै आठा गइरहेको थियो कि खेतको, उसलाई जाँदा हेरिरहेको छु मैले। अनि अलिक पर पुगिसकेको थिएँ। अनि पुगिसकेपछि ऊ फनक्क पछाडि फर्क्यो होइन मतिर, फनक्क मतिर फर्केर अनि मलाई एक नासले हेर्न थाल्यो, भारी बोकेको छ होइन, एक नासले हेर्न थाल्यो होइन। एक नासले हेर्न थालिसकेपछि एकदमै घुरेर हेरेँ कि अलिक टाढा पनि छ। अनि मैले उसलाई मलाई नै हेरिरहेको हो र भन्ने खालको मेरो भयो होइन। एक नासले हेरिसकेपछि मलाई के भयो कस्तो भयो भनेपछि मलाई मायाले हेरिरहेको जस्तो मलाई त्यो फिल भयो कि। अनि त्यस्तो भइसकेपछि म चाहिँ नि अनि मैले एक नासले हेरेको हेरेको गर्न थालेँ। अनि म चाहिँ मुसुक्क हाँसेँ, हात यस्तरी यस्तरी हल्लाएँ होइन। हात हल्ला, उसको कुनै रियाक्सनै छैन, कुनै हातै हल्लाएको छैन। एक नासले घुरेर हेर्न थालेँ कि, घुरेर हेर्न थालिसकेपछि ऊ चाहिँ त्यो भारीसँग घद्राक्कै यस्तरी पछाडि लोटेको जस्तो मैले देखेँ कि म टाढैबाट होइन, झ्याप्प पछाडि लोटेको जस्तो भएपछि म दौडिँदै गएँ होइन। त्यहाँ केही थियो र केही लोटिहालेँ भन्ने खालको मेरो त्यो सोच भएर गएँ होइन। म दौडिँदै दौडिँदै त्यो जहाँ लोटेँ त्यहाँ गएर हेरेँ होइन, न त्यहाँ केही कुवा छ न केही छैन, त्यो त छैन कि, त्यो जहाँ ढलेको त्यहाँ हेरेको त्यो छँदै छैन, कहाँ गायब के त्यो त होइन। अनि यता हेर्छु, खेत हेर्छु, उता हेर्छु, के हेर्छु होइन। अनि के भयो मलाई भन्ने खालको पनि भयो होइन। त्यो बेलुकी भइसकेको थियो, मिरिमिरी अँध्यारो हुन थालिसकेको थियो होइन। खोजखाज गरेँ, यताउता हेरेँ, अनि कुनै त्यो सोचै आएन दिमागमा, कस्तो कस्तो भयो क्या मलाई चाहिँ होइन। होइन एकछिनमा यहीँ उभिएर हेरिरहेको थिएँ मलाई होइन, एकछिनमा कहाँ गायब भयो, यसरी उत्तानोमुखी भारीसँगै घद्राङ्ग खसेको जस्तो माने, तर त्यहाँनिर छैन त्यो, न त्यहाँनिर खसेको निशान छ न केही छ होइन, केही पनि छैन कि, केही छैन। म दङ्ग परेँ। अनि म एकछिनसम्म त खोजेँ, अनि मैले गङ्गा गङ्गा भनेर बोलाएँ, ऊ केही पनि चालै गरेन, कुनै इसारा केही पनि थिएन होइन। मैले धेरै सोचिरहेको छु क्या उसको बारेमा तत् भनेर चाहिँ मैले आफ्नै टाउकोमा हानेर अनि म चाहिँ त्यहाँबाट हिँडेँ। तर बाटोभरि म घर आउँदासम्म पनि मैले उसैको बारेमा सोचिरहेको थिएँ, ऊ के अरे त्यहाँ उभिएको थियो, कसरी गायब हुन्छ कसरी गायब हुन्छ भने त्यो दुविधामै थिएँ कि म एकदमै दुविधामै थिएँ। अनि खानासाना पस्किनु भयो घरमा दिदीहरूले, अनि खाना पस्किँदा पनि एकदमै धेरै दुविधामा थिएँ। अनि भिनाजुले सोध्नुभयो के भयो सालाज्यू भन्नुभयो, के होइन भेना भन्यो। होइन एकदमै धेरै दुविधामा हुनुहुन्छ जस्तो चाहिँ, एकदमै धेरै टेन्सनमा हुनुहुन्छ जस्तो देखिरहेको छु, के हो कुरो भन्नुभयो भेनाले। र होइन त्यस्तो केही पनि होइन भने मैले। अनि के हो भन्न मिल्छ भने भन्नु भेना, के अरे भन्नु सालाज्यू भन्न थाल्नुभयो। अनि मैले त्यस्तो केही पनि होइन भेना भने। अनि खाना पनि मलाई त्यति बेला खान मन लागेन अनि त्यो कहाँ गायब भई कहाँ गायब भई कसरी हराई, खालि दिमागमा त्यस्तो सोच आउनु थाल्यो क्या मेरो। अनि त्यस्तै गर्दा गर्दै म पल्टेँ, भेनासँगै पल्टेँ होइन। भेना उता फर्केर सुति जानुभयो, म पल्टिरहेको छु, उत्तानोमुखी पल्टिरहेको छु। अनि त्यो टाउकोमा यसरी हात राखेर सोचिरहेको छु, अनि मलाई निदै लागेको छैन कि, खालि उसँग त्यो बिताएको पलहरू याद आइरहेछ। अनि त्यो बिताएको राम्रो पलहरू यादसँगै त्यो त्यहाँनिरबाट पछाडि उत्तानोमुखी लोटेँ कि त्यसपछि त्यो कहाँ गायब भयो कहाँ गायब भयो, म त्यो खालि दिमागमा मेरो त्यो घुमिरहेको छैन। अनि त्यो घुम्दा घुम्दै कस्तो भयो भनेपछि भिनाजु त सुतिरहनु भएको छ, अनि घुम्दा घुम्दै म निदाइएको छु कि होइन, भुसुक्कै निदाइएको छु। अनि भुसुक्कै निदाइसकेपछि म उत्तानोमुखी सुतेको थिएँ नि त। अनि मेरो चाहिँ एकदमै त्यो लामो लामो कपाल पालेर चुरा छान छान गरेर त्यो घाँटी बुझ्न आएको जस्तो मलाई भयो होइन। घाँटी बुझेर एकदमै बेसरी घाँटी बुझिएको जस्तो मलाई फिल भयो। म सास फेर्न सकिरहेको छैन, मैले हात खुट्टा हल्लाउन सकिरहेको छैन कि, एकदमै धेरै अरौरो परेको जस्तो भयो कि। अनि भिनाजुलाई म बोलाउँछु भन्छु बोलाउँछु भन्छु, अह सकिएकै छैन सकिएकै छैन। अनि अरौटो परे जस्तो भयो, अरौटो परे जस्तो कसले आएर मेरो छातीमाथि टुप्लुक्क लाएर बसेर मेरो त्यो दुई हातले घाँटी बुझेछ बुझेछ बुझेछ, एकदमै जोर लाएर के मलाई मार्ने नै कोसिस गरिरहेको जस्तो भयो कि। अनि त्यो गर्दा गर्दै उसको र मेरो जोर लाएर चाहिँ हुन्छ नि त अब ऐठन परेको कि त्यसरी। अनि कति बेला झ्याप्प उसले छोडिसकेपछि अनि भेनालाई मेरो हातले लागेछ कि, म यत्रो हटाउँछु, त्यो उसँगै लड्न खोजिरहेको क्या म चाहिँ होइन, जो मेरो घाँटी बुझ्न उसँगै लड्न खोजिरहेको, झ्याप हात उ गर्दाखेरि भेनाजुले प्याट्टै लागेछ, ऊ कुममा लागेछ। कुममा लागेपछि के भयो साला भन्नुभयो, के भयो साला भनेर झसङ्ग बुझिनु भयो। अनि म चाहिँ एकदमै धेरै लामो लामो सास फेरिरहेको छु, स्याफ्या भएको छु, पुरै पसिना पसिना भएको छु कि। अनि भेनाजु आत्तिएर अनि पानी साइडमा थियो, बोतलमा थियो होइन, पानी ल्याएर दिनुभयो मलाई। के भयो साला के भयो भन्नुभयो, अनि पानी खानुभयो। एकदमै लामो लामो सास फेरिरहेको छु, लामो लामो सास फेरिरहेको छु, अनि पसिना पसिना भएको छु कि। अनि त्यसपछि के भयो के भयो भन्नुभयो। अनि के भएन भेना अनि भने मैले। अनि त्यसपछि होइन कस्तो ऐठन परे जस्तो भयो, कसले आएर घाँटी बुझे जस्तो भयो भने मैले होइन। भनिसकेपछि होइन के हो कसरी सुत्नु भएको थियो भने मैले यस्तै उत्तानोमुखी सुतेर हो, तपाईँलाई गाह्रो भएको, त्यसरी सुत्नु हुँदैन, त्यही पनि बाहिर छौँ हामी, उत्तानोमुखी नसुत्नु, ओल्टे पोल्टे गरेर सुत्नु भन्नुभयो होइन। अनि हुन्छ भने त्यति गरिदिएन त्यो कुरालाई होइन। अनि भिनाजु फेरि उता फर्केर सुत्नुभयो, म फेरि कोल्टेमुखी नै सुतेँ होइन।
कोल्टेमुखी सुतेको थिएँ। अब चाहिँ कस्तो भयो भने चाहिँ कोल्टेमुखी सुतिरहेको छु, भर्खर भर्खर फेरि निदाउन लागेको थिएँ, फेरि मेरो टाउकोमा आएर को बसेको जस्तो भयो होइन। टाउकोमा आएर थचक्कै मेरो यो साइडपट्टि टाउकोमा दुईवटा खुट्टा टुप्लुक्कै राखेको छ। अब त्यो टाउकोबाट मेरो घाँटी बुझेको छ कि, कपाल जिङरिङ्ग छोरेको छ होइन। मेरो यस्तो यस्तो टाइपले त देखिन्छ नि त होइन, यस्तो टाइपले यसरी हेर्दा जिङरिङ्ग कपाल मात्रै देख्छु, त्यसको अनुहार पनि देख्दिनँ। अनि एक नासले त्यो घाँटी बुझेको छ बुझेको छ। जुन चुरा छिनछिन मैले त्यो गङ्गाको फर्स्ट टाइम मैले चुरा छिनछिन बजेको थियो, त्यही चुरा बजिरहेको छ क्या त्यहाँ होइन, त्यही बजिरहेको छ, घाँटी बुझेको छ बुझे। अब त म त्यो छुटाउनै सकिरहेको छैन, अब म मर्छु होला मर्छु होला भइरहेछ। त्यो एकदमै धेरै लामो लामो सास फेर्न थालेँ कि, लामो त्यो घाँटी बुझिसक्यो त सास फेर्नै धौ भयो नि त, एकदमै धेरै लामो लामो स्याफा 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 भयो। अनि भिनाजु त्यति बेलै बिउजिनु भएछ नि झ्याप्पै। भिनाजु बिउज्यो, भिनाजुले मलाई यस्तरी हल्लाउनु भयो, पहिला हल्लाउनु भयो, तर म चाहिँ छुट्नै सकिरहेको छैन कि त्योबाट छुट्याउनै सकिरहेको छैन। फेरि बेसरी हल्लायो, हल्लाको हल्लाइ गर्नुभयो, अनि पानी छम्किनु भयो क्या भेनाले। मलाई त त्यो गाह्रो भयो नि त सास फेर्नै। अनि पानी छम्किसकेपछि म चाहिँ झसङ्गै भयो क्या, झसङ्गै भएर जुरुक्क उठेँ डरले त। अब चाहिँ मेरो हात खुट्टा थरर कामिरहेछ होइन, थरर कामिरहेछ, एकदमै लामो लामो सास फेरिरहेको छु, एकदमै त्यो अति भयो कि। अनि भेनाले होइन साला तपाईँलाई त बढी नै हुन थाल्यो क्या भन्नुभयो होइन। अँ भेना मलाई त के भयो के भयो, मलाई त को आएर घाँटी बुझिरहेछ के के गरिरहेछ भन्न थालेँ मैले। अनि भेनाले अनि तपाईँ कहाँ जानुभएको थियो, कहाँ हराउनुहुन्छ आजभोलि भन्नु त भनिसकेपछि अनि मैले पहिला चाहिँ होइन कहीँ पनि होइन भेना भने। अनि भन्नु न मसँग केही पनि कुरा नलुकाउनु, यो लुकाउने कुरा होइन भन्नु खुरुखुरु भनेपछि मैले उसलाई सबै कुरा, भेनाजुलाई चाहिँ सबै कुरा भने, यसरी एकजना केटीसँग यसरी बाँसको झाङमा भेट भएको थियो, यस्तो यस्तो भने होइन। त्यो भनिसकेपछि चाहिँ अनि भेनाले धत् त्यस्तो ठाउँमा पनि जाने हो र, त्यो एकदमै धेरै नराम्रो ठाउँ हो, त्यही पनि त्यहाँ कोही केटीहरू आउँदैन, त्यो ठाउँमा केटीहरू आउने अलाउड नै छैन, त्यहाँ हामी पो अब कामको लागि सिलसिलामा जान्छौँ, केटीहरू त्यहाँ आउने ठाउँै होइन यसरी भनिसकेपछि म दङ्ग परेँ होइन। त्यहाँ कोही केटी मान्छे जाँदैन भनिसकेपछि त्यहाँ वरपर कोही केटीहरूको घर पनि छैन भन्न थाल्नुभयो भेनाले। त्यो पछि होइन भेना, एकजना गङ्गा भन्ने केटी थियो, त्यतै गाउँको केटी हो, उसँग मैले लगभग 3-4 दिन नै भेटेँ, यस्तो यस्तो पनि भयो भनेर मैले सब भनेँ। भेनाजु दङ्ग पर्नुभयो त्यो कुरा सुनेर, धत् सालाज्यू के गरेको तपाईँ पनि आवेशमा आउने हो, यत्रो बुझ्ने मान्छे भएर आवेगमा आउनुपर्छ, जो पायो त्यो केटीलाई नबुझेर नउ गरेर अनि यो सब गर्ने हो भनेर मलाई कराउन थाल्नुभयो होइन। अनि कराउन थालिसकेपछि त्यस्तो होइन भेना, मलाई माफ गरिदिनु, मैले भन्न त माफ गरिदिनु, यो कुरा चाहिँ मम्मी बुवालाई नभन्नु, कसैलाई नभन्नु भन्न थालेँ मैले होइन। तर त्यो राम्रो ठाउँ होइन सालाज्यू, यस्तो राम्रो हुँदैन भन्नुभयो होइन। त्यो राम्रो हुँदैन भनेर चाहिँ अनि भेनाले भित्र गएर अनि धुप ल्याउनु भयो क्या। धुप ल्याएर चाहिँ अनि मेरो त्यो टाउकोमा घुमाउनु भयो, 7 फन्का घुमाएर। अनि भेनाले के के नाम जप्नु भयो मलाई थाहा थिएन, भेनाले यस्तो गर्नुहुन्छ भन्ने थाहै थिएन कि। अनि भेनालाई के के आउँदो रहेछ होइन, अनि यसरी जपेर अनि त्यो उसमा मुठीमा चाहिँ थुक्न भन्नुभयो कि, नजर लागेको जस्तो भयो त्यो ठाउँमा भनेर चाहिँ थुक्न भन्नुभयो। अनि त्यो थुकिसकेपछि लगेर चुइँ फालिदिनु भयो होइन, चुइँ त्यो आँगनको डिलमा फालिदिनु भयो। अनि फालिसकेपछि अब केही हुँदैन सालाजी, सुत्नु आरामले सुत्नु, कि तपाईँ यतापट्टि आउनुहुन्छ भन्नुभयो। होइन भेना म ठिक छु भनेर म यतापट्टि नै पल्टेँ होइन। पल्टेर मलाई एकछिनसम्म एउटा निदै लागेन क्या, निदै लागेन। अब झमक झमक निदाउन थालेको थिएँ। अनि कस्तो भयो भनेपछि फेरि त्यही चुराको साउन्ड आयो क्या, छनछन गरेर त्यही चुराको साउन्ड आइसक्यो। आइसकेपछि अब कहाँ बज्यो, अब त मेरो घाँटी बुझेको छैन, छनछन भइसकेपछि मैले त्यो अब आँगनपट्टि म हेरेर सुतेको छु नि त होइन, आँगनपट्टि ठेर आँगनको डिलमै झ्याप्पै आँखा गइहाल्यो। झ्याप्पै आँखा गइसकेपछि ठङ्ग्रङ्गै उभिएको देखिरहेको छु होइन। त्यही कुर्ता सुरुवाल, उसको क्लियर अनुहार चाहिँ मैले देखिरहेको छैन अहिले चाहिँ नि होइन, ठङ्ग्रङ्गै उभिएको देखिरहेको छु। उभिएर चाहिँ मैतिर घुरिरहेको कि, एकनासले घुरिरहेको देखिरहेको छु। अनि उसको चाहिँ यस्तरी हातले मतिर बोलाउँछ होइन, मलाई चाहिँ आफूतिर बोलाउँछ कि, आफूतिर बोलाउँदा उसको खड्याङ खड्याङ छनछन आवाज आइरहेको कि। म त उसलाई हेरेर दङ्ग परेँ। अनि सुस्तरी उठेर अनि खाटमा बसिहालेँ क्या म। बसेर उसलाई एक नासले घुरेर हेर्न थालेँ। अनि ऊ चाहिँ अलि नजिक आएको जस्तो लाग्यो होइन मलाई, अलि नजिक नजिक आएको जस्तो लाग्यो। अनि नजिक नजिक आइसक्यो, ऊ झ्याप्पै मेरो अगाडि नै सामने नै आयो कि, खाट छ भने खाटको आँगनमै आएर अनि जुरुक्कै टाउको फर्कायो। अनि जुरुक्कै टाउको फर्काइसकेपछि जुन गङ्गा, यति राम्री गङ्गा मैले उसलाई देखेको थिएँ, त्यो गङ्गा त त्यो अनुहार त गङ्गाकै छ, तर चाहिँ उसको अनुहार यस्तो थियो होइन, उसको आँखा यो पुरै भाग कालै कालो, अनि उसको यो मुख चाहिँ च्यातिएको के, पुरै यस्तरी च्यातेर यहाँसम्म चिरेर त्यो छाला नै बाहिर निस्किरहेको, उसको बङ्गडाहरू देखिरहेको के। अनि उसको यो शरीरमा पुरै डामै डाम, उसको यो हातभरि पुरा घाउै घाउ घाउै घाउ भएको के त्यस्तो। अनि कपाल पनि जिङ्रिङ्ग छोरेको। त्यो देखिसकेपछि मेरो मुखबाट पहिला साउन्डै निस्केन होइन, म थररर भइहालेँ। भेनाजुलाई हातले समात्न खोज्छु समात्न खोज्छु भइरहेको छैन होइन, खरररर भइसकेको छु। अनि त्यो भन्ने बित्तिकै उसले मतिर हेरेर खितित्त हाँसिसकेपछि मेरो स्वर यति ठुलो स्वरले चिच्चाएँ म होइन, यति ठुलो स्वरले चिच्चाएपछि भिनाजु ज्राङ्गै झल्केर उठ्नुभयो। त्यसपछि भित्र मम्मी बुवा दिदीहरू सब थियो, सबै चिच्चाएको सुनेर उठेर बाहिर निस्केँ होइन। उठेर निस्के भिनाजुले के भयो साला चाहिँ बढी नै भयो क्या, बढी नै भयो भन्न थाल्नुभयो होइन। अनि मैले होइन भेनाजु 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 भनेर हात आँगनतिर देखाएँ मैले होइन। भेनाजुले केही पनि देख्नु भएको छैन, केही छैन त्यहाँ, केही छैन भन्नुभएको छ भेनाजुले। अनि यो त अलि बढी नै भयो। अनि मम्मी बुवा आएर डराएर पुरा पसिना पसिना के भयो यसलाई के भयो भन्दै आउनुभयो भित्रबाट। म चाहिँ छोरा मान्छे यत्रो मान्छे, म रुन थालेँ कि रुन थालेँ। अब म चाहिँ बाँच्दिनँ खालको भयो। मेरो चाहिँ अनुहारै चेन्ज भइसकेको रहेछ क्या, बुवा आमाले नोटिस गर्नुभएको है, अनुहारै त्यो यो आँखाको तल पुरै कालो कालो रेखी लागेको, अनि मेरो घाँटीमा पुरै त्यो निलो निलो डामहरू के पुरै, अनि हातभरि निलो निलो डामहरू होइन, अनि आँखा नै अनुहारै एक रातमै मेरो अनुहार बदलेको क्या। अनि बुवा आमाले यसलाई के भइरहेछ यस्तो भनेर अनि कुरा गर्नुभयो होइन। कुरा गरिसकेपछि अनि होइन भेनाजुले फेरि कुरा नि सबै अब त सबैजना त्यो आँगनमै बस्यौँ क्या, सबैजना घर फ्यामिलीहरू सबैजना बसेर अनि त्यो के भयो कसो भयो भने कुरा निकाल्न थाल्यौँ होइन। निकालिसकेपछि चाहिँ अनि यस्तो यस्तो भनिसकेपछि बुवाले मलाई पहिला गाली गर्नुभयो होइन। गाली गर्नु तँलाई तेरो तेरो बुद्धि छैन, यत्रो भएको मान्छे, यत्रो लठ्याङ्ग्रो भएको मान्छे, दिमाग छैन भनेर मलाई पहिला गाली गर्नुभयो। अनि त्यसपछि अब भिनाजुले भन्नु अब गाली गर्नुको सट्टा जे हुनु भइहाल्यो, अब यसरी चाहिँ कसरी छुटकारा दिलाउने हो भनिसकेपछि चाहिँ अनि मेरो भिनाजुको ससुराले कुरा निकाल्नुभयो, त्यो ठाउँ एकदमै धेरै नराम्रो हो, त्यहाँ चाहिँ अब धेरै वर्ष अगाडि चाहिँ एकजना मतलब बोल्न नसक्ने खालको केटी थिए, गङ्गा नामकै केटी थिए भन्दाखेरि म दङ्ग परेँ होइन, किनकि उसले पनि मलाई गङ्गा नाम नै भनेको थियो नि त होइन। अनि दङ्ग परेँ, गङ्गा नामकै केटी थिए, ऊ त्यसै गरी नै त्यहीँ दाउरा खोज्दै एक्लै एक्लै गएकी थिए, उसको सानो भाइ अनि घर परिवार पनि एकदमै धेरै नाजुक अवस्था। अनि त्यहीँ गएको बेला त्यहीँ सहरबाट त्यो पिकनिकमा आएका केटाहरूले चाहिँ ऊ बोल्न नसक्ने अनि उसलाई चाहिँ जबरजस्ती गरेर त्यहीँ बाँसकै झाङमा टङ्गाइदिएर मार्दैछन् भनेर यस्तो कुरा सुन्दाखेरि म त छाँगाबाट खसेको जस्तो भयो कि होइन। उसलाई उसको हालत त देखि नसक्नु थियो, म पनि गएको थिएँ, पुरा मुखभरि चिरेको होइन, एकदमै राम्रो, एकदमै त्यो एकदमै नाजुक अवस्थामा थियो बिचरा, एक त बोल्न नसक्ने। यसरी भिनाजुको बुवाले कुरा गर्न थाल्नुभयो, म त छक भइसकेको छु, छक भइसकेको छु होइन, छाँगाबाट खसेको जस्तो पसिना पसिना भइरहेको छु कि एकदमै हलछ्याल भइसक्यो कि मलाई चाहिँ होइन। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि त्यस्तो कुराहरू गर्नुभयो, बुवा आमा पनि डराउनु भयो, दिदीहरू पनि डराउनु भयो होइन। अनि त्यही राति नै अनि मैले भिनाजुको बुवालाई भनेँ, मलाई नि यस्तो यस्तै भएको, यही केटी नै आएको हो, यो केटीसँग यस्तो यस्तो भयो भनेर मैले सबै कुरा भनेँ। हेर्नु ज्वाइँ ज्वाइँ भन्नु, अब ज्वाइँ हो कि के के भन्छन् होइन, हेर्नु बाबु यस्तो त राम्रो हुँदैन, जसरी पनि नजर उतार्नुपर्छ, केही गर्नुपर्छ भनेपछि अनि भिनाजुलाई त त्यति कुराहरूको ज्ञान थियो भने, नजर उतार्नेको ज्ञान थियो भनेपछि अब झन् बुवालाई चाहिँ झन् धेरै कुराहरूको ज्ञान रहेछ कि। एकदमै त्यो भिनाजुको बुवाले चाहिँ एकदमै त्यो टुप्पी पाल्नु भएको कि मैले अहिलेसम्म त्यो टुप्पी देखेको थिएन कि, किनभने टोपी लाउनुहुन्थ्यो नि त, ढाका टोपी लाउने, ढाका टोपीभित्रको एकदमै त्यो लामो, एकदमै लामो पातलो टुप्पी रहेछ कि, यताउता पुरा कपाल काटेको, अनि त्यो टुप्पीको छेउमा टुप्पोमा चाहिँ घन्टी बाजेको, घन्टी बाँधेको कि, त्यो घन्टी नबज्नेवाला घन्टी कि, त्यो बिचमा त्यो टङ टङ गर्नेवाला नभएको, त त्यो गोलोवाला ऊ मात्र भएको कि घन्टी बाँधेको। अनि त्यसपछि अनि दिदीलाई चाहिँ अनि यो ल्याऊ भनेर चामल ल्याउन पठाउनु भयो, अनि पिठो ल्याउन पठाउनु भयो, अनि के के ल्याएर चाहिँ अनि त्यो बिचमा राख्यो होइन। बिचमा राखिसकेपछि एउटा कुखुरा पनि दान गर्नुपर्छ भन्ने कुरा भयो होइन, भिनाजुको बुवाले त्यस्तो भन्नुभयो। अनि के के त्यो गोलो घेरा लाएर आँगनकै बिचमा कि, आँगनकै बिचमा त्यो सोलरको थियो बत्ती, अनि हाम्रो गाउँघरमा त्यो बत्ती भर्खर भर्खर जाँदै थियो कि, अनि सोलरको थियो, अनि सोलर बालेको, हाम्रो घरमा चाहिँ त्यति विकसित नै, सोलर बालेको, अनि झिलिमिली थियो अगाडि, त्यस्तो गर्नुभयो। अनि मलाई चाहिँ साइडमा राख्नुभयो, मेरो वरपर बुवा मम्मी बस्नुभयो। अनि त्यसपछि भिनाजुको ससुराले अनि के के पढ्न थाल्नुभयो, भिनाजु पनि त्यहाँनिर, अब भिनाजुलाई पनि धेरै कुराको ज्ञान कि, अनि भिनाजुले पनि के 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 जप्न थाल्नुभयो। अनि ससुरा भिनाजुको बुवाले चाहिँ जप्दा जप्दै जप्दा जप्दै त्यो टुप्पी चाहिँ मेरो टाउकोमा घुमाउनु भयो कि, त्यो टुप्पी चाहिँ टुप्पीको त्यो छेउको घन्टीमा चाहिँ केमा पानीमा डुबाएर चाहिँ मेरो टाउको वरिपरि यसरी यसरी घुमाउनु भयो होइन। घुमाइसकेपछि अनि भित्रभित्रै जप्दै हुनुहुन्छ, जप्दै हुनुहुन्छ, अनि मेरो शरीरमा चाहिँ त्यो जिरिङ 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 भएर आयो होइन, मेरो शरीर कसले कब्जा गरेको जस्तो मलाई फिल भयो कि, जिरिङ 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 भएर आइसकेपछि चाहिँ अनि मैले चाहिँ त्यो केटीको स्वरमा बोलेछु होइन, केटीको स्वरमा बोलिसकेपछि यो मेरो हो भनेर मेरो उसबाट आवाजमा आएछ। अनि भिनाजुको ससुराल चाहिँ भिनाजुको बुवाले चाहिँ नि अनि के के गर्नुभएछ होइन, त्यहाँ जपेर चाहिँ अनि त यहाँबाट जसरी पनि जानुपर्छ, म जाँदै जाँदिनँ जाँदै जाँदिनँ, अनि तँलाई हामीले बलि दिन्छौँ, जसरी पनि जानुपर्छ भन्दाखेरि चाहिँ अनि पछि चाहिँ उसले मानेछ होइन, म मेरो उसबाट निस्केको मैले मानिसकेपछि अनि भिनाजुको बुवाले चाहिँ त्यो चल्ला के चल्लालाई चाहिँ अनि मुखमा पहिला च्याप्नु भएछ होइन, घाँटीमा च्याप्नु थालिसकेपछि अनि मैले चाहिँ रोकेछु के, रोकेछु होइन, भिनाजुको बुवालाई रोकेर चाहिँ त्यो चल्ला आफूले खोसेर च्याममा तानेछु होइन। त्यो चल्लाको टाउको साउको त्यो च्याउ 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 गर्दैछ, टाउको साउको चराङ्गै चोटेर त्यो चल्लाको टाउको कच्याङ कच्याङ चबाएर खाइहालेछु मैले भाइ। मेरो मुख त रातै रातो रगतै रगत भरिएको, मलाई थाहै छैन मेरो पेटमा गयो कि कसको पेटमा गयो मलाई थाहा छैन नि। त्यस्तो भइसकेपछि अब चाहिँ तैँले छोडेर जानुपर्छ भनेर चाहिँ भिनाजुको बुवाले एकदमै के के त्यो जप्न थाल्नुभयो। धेरै जप्न थालिसकेपछि अनि त्यो टुप्पी एकदमै धेरै टुप्पी त्यो लामो थियो कि त्यो टुप्पीले मलाई हान्नसम्म मिल्ने खालको कि, अनि मलाई चाहिँ पिट्न थाल्नुभयो कि त्यो टुप्पीले, त्यो घन्टीको त्यो टुप्पीले है, त्यो घन्टीको उसले ट्याङ ट्याङ बजेर त्यो दुखिरहेछ कि शरीरहरू पुरै होइन, बेसरी पिट्न थाल्नुभयो। अनि मेरो आवाज मेरो उसबाट शरीरबाट आवाज आएछ, म जान्छु यो छोडेर जान्छु जान्छु भनेर चाहिँ रुवाबासी गरेर जान्छु जान्छु भनिसकेपछि चाहिँ अनि बल्ल त्यो टुप्पीले हानेर हानेर छोडेछ कि। अनि छोडेर चाहिँ अनि भिनाजुको बुवाले चाहिँ अनि मलाई के के त्यो खरानीको के के टिका लगाइदिनु भयो। अनि के के गरेर चाहिँ अनि त्यो छोडेर गइहाल्यो। त्यसपछि त म चाहिँ त्यो होसैमा थिएन कि, अनि बेहोस जस्तो भएछु। अनि त्यसपछि पछि बिउजेर चाहिँ मलाई त्यो सुनपानी गरेर खुवाउनु भयो, अब चाहिँ यसलाई केही पनि हुँदैन, ठिक हुन्छ भन्नुभयो। अनि मेरो चाहिँ पुरै त्यो शरीरभरि त्यो पिटेको टुप्पीले पिटेको डामहरू के निलो निलो डामहरू त्यस्तो। अनि यसरी चाहिँ बिस्तारै मलाई ठिक भयो। अनि म चाहिँ त्यसरी कोही केटीप्रति पनि त्यसरी गइनँ कि। अब यस्तो यस्तो भयो होइन। त्यसपछि मलाई जङ्गलमा भेटिने केटीहरूप्रति विश्वासै लाग्नु छोड्यो कि। ममा चाहिँ यस्तो यस्तो घटना घट्यो है। अनि यो घटनाहरू चाहिँ हजुरहरूको जिन्दगीमा पनि घटना घटेको हुनसक्छ। यो चाहिँ मेरो जीवनको सत्य घटना हो। हजुरहरूलाई के कस्तो लाग्यो आशा गर्दछु, आशा गरिरहेको छु अन्तिमसम्म सुनिरहनु भएको छ भनेर आशा गर्दै फेरि पनि यस्तै यस्तै नयाँ नयाँ एकदमै डरलाग्दो घटनाहरू लिएर उपस्थित हुनेछु भन्दै आजको लागि स्टोरी यहीँ नै अन्त्य गर्दछु। हस्त, धन्यवाद।